नमस्ते, म जीवन चलाउने। मेरो फेरि पनि ध्यान आकर्षण भयो विभिन्न पत्र पत्रिका मिडियामा चाहिँ श्याम ज्ञवाली एआइजी भएर सिआइबी आएको कारणले डरले चाहिँ जीवन चलाउनेले चाहिँ यस्तो भनेको भन्ने कुरा आयो। तर वास्तवमा त्यो कुरा होइन। मलाई उहाँसँग कुनै डर पनि छैन, म डराउन पनि डराउँदैन। डराउने भए पनि आफ्नो सत्य कुरा चाहिँ मिडियामा ल्याएर आउँदैन थियो होला। मैले आजभन्दा 2 महिना अगाडि नेपाल सरकारका आइजिपी, नेपाल सरकारका निवर्तमान तपाईँको गृहमन्त्री नारायण काजी श्रेष्ठ र एआइजी किरण बज्राचार्यलाई मेरो सम्पूर्ण कुरा, यथार्थ कुरा र श्याम ज्ञवालीले मलाई गरेका ग्रान्ड डिजाइनका कुराहरू, मलाई गरेका अन्यायका कुराहरू, पत्रकार मदन बाबु भण्डारी थ्रु मैले सम्पूर्ण कुरा आफ्नो रेकर्ड गरेर उहाँलाई जानकारी गराएको थिएँ। तर मेरो कुरा कसैले पनि सुनेन। म बाध्य भएर हिजो पत्रकारलाई जानकारी गराएको भिडियोमा आएको हो। यही सेम कुरा मैले आजभन्दा 2 महिना अगाडि आइजिपी बसन्त कुँवरलाई पनि भिडियो मार्फत जानकारी गराएको छु, अडियो मार्फत जानकारी गराएको छु कि यो मलाई चाहिँ यताबाट भगाउने काम गर्यो श्याम ज्ञवालीले, उताबाट चाहिँ फसाउने काम गर्यो। मलाई चाहिँ उहाँको व्यक्तिगत रिसिपीको कारणले गर्दा मलाई यो ग्रान्ड डिजाइन गरेको हो भनेर मैले सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराएको छु। आजभन्दा 2 महिना अगाडि नै मैले जानकारी गराएको छु। मलाई आइजिपी बन्ने दौडधुपको क्रममा मलाई चाहिँ तपाईँको एक दिन बोलाइयो तपाईँको ताज ब्याङ्केटमा एआइजी श्याम ज्ञवाली र उहाँको धर्मपत्नी अनि उहाँले चाहिँ एकजना व्यापारी ओल्ड दरबारका साहु रवि केसी र उहाँको मिसेस पनि हुनुहुन्थ्यो। र माथि गोप्य मिटिङमा मलाई पनि बोलाइयो, म पनि गएँ। मैले झुट बोलेको छु भने त्यो दिनको मेरो कल डिटेल हेर्नुहोला, मेरो 20 वर्षदेखि एउटै नम्बर छ, उहाँको पनि कल डिटेल हेर्नुहोला, कल लोकेसन हेर्नुहोला, लोकेसन देखिन्छ होला। त्यहाँ बोलाइयो र अनि कुराकानी गरियो र मलाई एकान्तमा यता बोलाएर चाहिँ मलाई 2-3 करोड सहयोग गर्नुपर्छ, पछि फिर्ता दिउँला पनि भन्नुभएको थियो। म 2-3 करोड त सकिँदैन होला दाइ भने, 1 करोड मात्रै भए पनि गर, 2 करोड सक्छौ 2 करोड गर, 3 करोड सक्छौ 3 करोड गर, जसरी पनि गर्नु पर्यो, म आइजिपी हुनु पर्यो, म आइजिपी भयो भने त सबै कुरा राम्रो हुन्छ, यता हुन्छ उता हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यहाँ रवि केसी एकजना व्यापारी हुन्छ, म त चिन्दैन, त्यहीँ हुनुहुन्थ्यो। उहाँलाई पनि प्रधानमन्त्रीसँग लबिङ गरिदिएर मलाई आइजिपी बनाउनु पर्यो भनेर उहाँले चाहिँ त्यहाँ चाकरी गर्दै हुनुहुन्थ्यो। त्यसपछि म निस्केँ। पछि अर्को दिन अब मसँग थिएन, म उहाँको कन्ट्याक्टमा पनि बसिनँ, त्यही कारणले मसँग उहाँ रिसाइरहनु भएको थियो। अर्को चाहिँ उहाँलाई म प्रति मलाई सकाउनको म प्रति चाहिँ उहाँ चाहिँ नेगेटिभ हुनुको कारण चाहिँ उहाँको साझेदार निराजन भन्नेसँग चाहिँ मेरो व्यापारिक प्रतिस्पर्धा थियो। मलाई सकाउँदा उहाँको व्यापारिक प्रतिस्पर्धा निराजन भन्ने माथि आउने भयो, जो अहिले ऊ आफै बर्बाद भएर चाहिँ ब्याङ्क करप्ट भएर भाग्न स्थिति आइसकेको भन्ने सुनेको छु र उहाँको पैसाहरू डुब्ने अवस्थामा आएको कारणले गर्दा त्यतिखेर मलाई चाहिँ सकायो भने ऊ राम्रो हुन्छ भन्ने एउटा उद्देश्य पनि हुनसक्छ। अन्यथा त मैले उहाँको केही पनि बिगारेको थिएन। एउटा नेपाल प्रहरीको एआइजीको तलब 60,000 1 लाख जति हुन्छ। उहाँको हावभाव हेर्नुहोस्, उहाँको श्रीमतीको हेर्नुहोस्, उहाँहरू महिनामा चाहिँ 1-2 महिनामा दुईचोटि विदेश जानुहुन्छ, दुबईमा बार बार जानुहुन्छ, अमेरिका जानुहुन्छ, एकचोटि अमेरिका जान 10-15 लाख खर्च हुन्छ। यत्रो पैसा एआइजीको 50, 60, 70, 1 लाख तलब हुने मान्छेले यत्रो यत्रो देश विदेश कहाँबाट घुमिरहेछ? उहाँको पनि आय स्रोतको छानबिन होस्, उहाँको सम्पत्ति शुद्धिकरणमा छानबिन होस्। मेरो आफ्नो कुरा चाहिँ मैले चाहिँ सबैतिर भन्न लगाएको थिएँ। मैले चाहिँ तपाईँको अहिलेका गृहमन्त्री रवि लामिछानेका अब एकदम नजिकका मान्छे दीपक हुनुहुन्छ भने दीपक बोहराजीलाई उहाँकै पार्टी कार्यालयमा गएर मेरो भाइले सम्पूर्ण कुरा यसरी यसरी हो भन्ने जानकारी पनि गराएको थियो। तर त्यहाँबाट पनि मेरो कुरा सुनजानु भएन। मैले खुद रवि लामिछाने दाईलाई चाहिँ मलाई अन्याय भएको छ दाई, न्याय पाऊँ भनेर उहाँको त्यो पेजमा पनि मैले मेसेज पठाएको थिएँ, त्यो पनि रेस्पोन्स भएन। म रवि लामिछाने दाईको विरोध गरेको होइन। रवि लामिछाने दाईको विरोध गर्ने भए मैले चाहिँ तपाईँको हैदराबादमा हजारौँ मेरो आफन्तहरूलाई प्रवेश गराउँदैन थिएँ। उहाँले चाहिँ मेरो कुरा सुनिदिनु भएको छैन, उहाँलाई चाहिँ मिसगाइड गरिरहेछ, उहाँलाई चाहिँ उहाँ श्याम ज्ञवालीले खेलाइराखेको छ। उसको उद्देश्य पैसा कमाउने हो, सिआइबीमा जाने मान्छे दुःख दिने। योभन्दा अगाडि पनि मलाई तपाईँको सोमेन्द्र सिंह राठौर अहिलेको एसएसपीलाई सोध्नुहोस्, उहाँ पनि त्यहाँबाट त्यतिखेर सायद एसपी हुनुहुन्थ्यो। मलाई 10 बजेसम्म टेकुमा राखेर टर्चर गरियो होइन। त्यसपछि मैले उहाँको घरमा खसी, मिठाई, अर्को सामानहरू, काजु बदाम पुऱ्याएँ। अनि मलाई चाहिँ नफसाउला, मलाई पहिल्यैदेखि सबैलाई थाहा छ पुलिसमा पहिला पनि फसाउन उहाँले कोसिस गरिसक्नु भएको थियो। अब मैले चाहिँ डराएर म मिडियामा आएको होइन, मैले आफ्नो यथार्थ कुरा भनेको हो। एउटा व्यापारीले व्यापार गरेर खान पाउनुपर्छ, एउटा व्यापारीले व्यापार गर्ने वातावरण हुनुपर्छ। मैले व्यवसाय गरिरहेको छु, मसँग ऋण छ, दिनु छ, लिनु छ, मैले व्यापारमा व्यवसाय गरेर खान पाउने अधिकार मेरो पनि छ। मसँग हजारौँजना मान्छे रोजगारीमा जोडिएका छन्, सबै आज बेरोजगार हुने स्थिति आयो। यथार्थ कुरा मैले मिडियामा नभने अब कहाँ भन्नु? म 5-6 महिनादेखि यसरी बाहिर बसेर, दिल्लीमा बसेर चाहिँ कति दिन बस्ने, म नेपाल आएर आफ्नो सरेन्डर गरेर चाहिँ आफ्नो सम्पूर्ण कुरा सम्मानित अदालतलाई राख्न चाहन्छु। सम्मानित अदालतले मलाई न्याय देला भन्ने आशा गरेको छु। म गलत छु भने मलाई सजाय होला, म निर्दोष छु भने मलाई ऊ होला। तर यथार्थ कुरा चाहिँ यो चाहिँ मलाई चाहिँ एउटा बलिको बोक्रा बनाइँदैछ, बलिको बोक्रा बनाइन्छ। दसैँको जुन राँगो हुन्छ नि, जो घुमाउने, सबैतिर घुमाएर एउटै सिन्दुर हालेर एउटा बलिको बोक्रो बनाउँछ नि, हो त्यसरी नै मलाई पनि बनाइँदैछ। वास्तवमा म निर्दोष छु। सामान्य एउटा व्यापारिक कुरामा गफ गरेको कुरालाई लिएर यत्रो स्क्यान्डल बनाउन जरुरी थिएन। यो मलाई लाग्छ यो कुरा चाहिँ अब यी अहिले जीबी राईहरू अरबौँको चाहिँ ठग्ने जीबी राई लगायतका धेरै अब ठुला ठुला स्क्यान्डल गरेर भागेका मान्छेहरूलाई चाहिँ लुकाउने र यो केसलाई उठाएर त्यो तिनीहरूलाई दबाउने, लुकाउने र तिनीहरूलाई चाहिँ संरक्षण गर्ने कुरा हो जस्तो पनि लागिरहेछ मलाई मनमनमै। अब नआउन पनि सक्छ। अब जीबी राई समातेको अर्को दिन म आफै आउँछु, म खुलासा गर्छु। मलाई कसै पुलिसले खोज्नु पर्दैन, म आफै आउँछु। मलाई आफ्नो व्यवहार मिलाउनु छ, म आफै आएर चाहिँ सरेन्डर गर्दैछु। धेरै चाँडो म सरेन्डर गर्छु। अब मलाई फसाइँदैछ, तँ चाहिँ भाग, तँ चाहिँ भाग, तँ चाहिँ नराम्रोसँग फस्छस्, त त्यो तँलाई जेल हालिँदैछ, तेरो पछाडि सरकार एमाले निकटकै त मान्छे भए भएर भनेर यस्तो गरे। ए भाइ, म त कुनै पनि पार्टीको होइन, म चाहिँ कुनै पनि हो एमालेका साथीभाइसँग बढी निकटता होला, एमाले मेरो मनमुटुमा होला, तर मैले कुनै पार्टीको सदस्यता लिएको छैन। मलाई किन फसाउने भन्दा होइन, श्याम ग्यावालीले यसो यसो भनेको छ, भाग भनिरहेछ भनेर म चाहिँ भाग्नु पर्यो। आफ्नो ज्यान सुरक्षा जसले पनि जसलाई पनि माया हुन्छ, यसरी भाग्नु पर्यो। मलाई चाहिँ बिना कारण चाहिँ एउटा यो चाहिँ नभएको कुरामा स्क्यान्डल गर्छ। हो, गल्ती छैन भने किन लुकिरहेछस् भन्ने कुरा पनि छ। हो, लुकेको छैन, म लुकेको छैन, मैले चाहिँ आफ्नो चाहिँ अनुकूल वातावरण हेरिरहेको छु। अब अहिले त जे पनि गरिरहेछन्, जे पनि भइरहेछ त्यहाँ होइन। म आउँछु, म आएर सरेन्डर गर्छु, मेरो आफ्नो कुराहरू, मनको कुराहरू सबै अदालतमा भन्छु। म भाग्ने भए यसरी मैले सुन समितिमा आफ्नो बयान दिँदैन थिएँ होला, यसरी म आइजिपी र भूतपूर्व गृहमन्त्रीलाई मैले आफ्नो कुरा भन्दैन थिएँ होला। मेरो कुरा कसैले सुनेन, नसुनेपछि म बाध्यता भएर मिडियामा आएको हो। मलाई कुनै त्यस्तो चर्चामा हुने छैन। मलाई यति मैले खोजेको चाहिँ मेरो यथार्थ कुरा चाहिँ के हो त्यो चाहिँ मैले भन्न पाउनुपर्छ भनेर मेरो अधिकारको कुरा मैले भनेको हो। अब दावासँग सामान्य एउटा व्यापारिक कुरा भएको हो होइन। अब उसले सामानहरू लान्छु, चाइनिज पार्टीहरू छ, व्यापारीहरू छ भन्यो, ल हुन्छ भने खुर्सानी लान्छु भन्यो। इन्डियाबाट मैले खुर्सानीको स्याम्पल ल्याएँ, इन्डिया गएर स्याम्पल ल्याएँ, इन्डियाको ठुलो पार्टीहरू छ, मैले कुरा गरिसकेँ भने स्याम्पल ल्याएर उसको होटलमा दिएको छु, त्यो पनि सिसी क्यामेरामा रेकर्ड छ। स्याम्पल खुर्सानीको टेबलमा अहिले पनि उसको टेबलमा होला। एउटा व्यापारीले व्यापार गर्नको लागि कुरा गर्ने हो। अब सुनसँग जोडेर ऊ नराम्रो मान्छे हो भनेर कसरी अब निधारमा कसैको लेखेको हुँदैन। ऊ फटा छ, ऊ चाहिँ यो सुनको काम गर्छ भन्ने कुरा मलाई त्यति अनुमान पनि भएन। पछि यो मान्छे ठिक छैन भन्ने बुझेपछि मैले खुद सोह्रखुट्टीको सिभिल टोली, करुण श्रेष्ठको टोलीलाई लगेर चिनजान गराएर यसलाई समात्नु पर्यो भनेर मैले खुद इन्फर्मेसन दिएको छु। त्यो कुरा हजुरहरूले चाहिँ सोह्रखुट्टीको सिभिल टोलीलाई पनि जानकारी गराउँदा हुन्छ। र खुद त्यो करुण श्रेष्ठलाई सिआइबीको डिएसपी दुर्गा दाहालले गएर पनि सोधपुछ गरेका छन्। उसले सबै कुरा उसलाई पनि जानकारी गराएको छ। मलाई सिआइबी बोलाइन्छ, बयान दिन्छु, सबै एसएमएसको मैले बयान दिएको छु होइन। सबै गोप्य कुरा गरेको छ भन्नेको कुरा चाहिँ भनेको छ। फेरि गोप्य कुरा गर्ने भनेको उसँग मैले 5 करोड पैसा मागेको थिएँ, त्यो म्यासेजमै छ। 50 मिलियन भनेको 5 करोड हो, 24% ब्याजमा मैले उसँग पैसा मागिरहेको थिएँ। त्यो म्यासेजको लागि उसले बजारभरि हल्ला गर्दा नगर, अलिक गोप्य कुरा गरौँ भनेको हो मैले। अब त्यहाँ अर्को म्यासेजमा मेरो चाहिँ यहाँ मान्छेहरू वेट गरिरहेछन्, पैसा दिनु पऱ्यो भनेको थियो। हो, मैले पेम्बा भन्ने मान्छेसँग पैसा लगेको थिएँ, सापाटी चेक दिएको थिएँ। उसलाई नदिँदाखेरि चाहिँ उसले चाहिँ मलाई अलि धेरै प्रेसर गरिरहेको थियो, यहाँ मान्छेहरू वेट गरिरहेको छन्, त्यो पैसा दिनु पऱ्यो दाइ भनेको हो त्यो म्यासेज चाहिँ होइन। अब अरू त मैले खासै त्यस्तो नराम्रो उसँग केही बोलेको छैन। अब एउटा चाहिँ विदेश चाइनिजहरू ठुला ठुला इन्भेस्टरहरू अहिले नेपालमा लगानी गर्न आइरहेको भएर अब त्यो लेभलको कुरा होला भन्ने सोचेँ मैले पनि। नेपालमा एफडिआई थ्रुबाट लगानी हुन्छ, व्यापार हुन्छ, उद्योग धन्दा खोल्छ भने देश समृद्धि हुन्छ भने दुईजनाले रोजगारी पाउँछ भने हुन्छ त, ल नि त, ल ठिक छ, म पनि कुरा गरौँला, एफडिआईबाट हुन्छ भने म पनि सहयोग गरौँला भने हो मैले होइन। अब यो सानसाना कुराहरूलाई जोडेर मलाई चाहिँ एकदमै बलिको बोक्रो बनाइएको छ। आफ्नो रोटी सेकाउने, आफ्नो पुलिसभित्रको द्वन्द्वमा मलाई चाहिँ एउटा चाहिँ प्यादा जस्तो बनाएर उ गरेको छ।
अब यता ठुलो ठुलो चाहिँ स्क्यान्डलहरूलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ तपाईँको मलाई मेरो टाउकोमा सबै हालिदियो भने त त्योहरू हराउने सेलाउने जाने भयो भन्ने यो उद्देश्यले सबको आफ्नो स्वार्थ छ। अब चाहिँ श्याम ज्ञावलीलाई किरण म्याडमलाई चाहिँ बदनाम गर्नु थियो, आफू तपाईँको गृहमन्त्रीमा के अरे तपाईँको एआइजी बनेर सिआइबी आउनु थियो, उहाँ आइसक्नुभयो। अब रवि दाईलाई पनि होला नि।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।